के ल्याइदिनु भयो रायनको लागि? ल मैले कति मनदेखिको रहेछ कि टाइसन रहेछ अरे, यो त चाइनिजमा लेखिरहेको छ। लु गाइज, अब मेरो चाहिँ के छ भनेर चाहिँ तपाईँले कलरहरू त देखिहाल्नुभयो हो। यो पनि लगाऊँ,
हेरौँ यो चाहिँ।
हेलो नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। आज चाहिँ यस्तो दामी घाम लागेको छ कि गाइज, साह्रो बेसी कम्प्लेन गऱ्यो भनेर घाम लागेको छ हो। कस्तो दामी लागिरहेको छ हेर्नु न, आकाशहरू पनि कस्तो दामी देखिरहेको छ हो। आम्मा कस्तो मजा आयो घाम ताप्नु चाहिँ। अनि जस्तो घाम देखेँ नि मैले त्यस्तै म चाहिँ खाना खानु बित्तिकै चाहिँ उकालो टेरेस यता चढिहालेको। अन्त प्लस मैले चाहिँ यहाँ मेरो लुगाहरू पनि धुनु थियो नि त, अनि त्यो पनि धोएर भर्खर सुकायो हो। आम्बो कस्तो मजा आइरहेको छ गाइज घाम ताप्नु। खै टाइसन, टाइसनको आज लास्ट डे हो गाइज घरमा, अब जान्छ ऊ नि,
जानु पर्यो नि।
जाएगा ड्युटी। के हो त्यो? मैले फोनबाट देखेन हौ। ए मेरो सुरा किन मैले राम्ररी गरिनँ रहेछु, पानी झारिनँ रहेछु।
ताकतै भएको
ताकतै भएको भन्छ भन, ताकत छ है मेरोमा, किन छैन?
अन्त र त पानी पानी छ।
होइन मैले मजाले निचोरेको थिएँ जस्तो लाग्यो त हौ। अन्त हेर्नु न गाइस, क्या दामी देखेको यहाँबाट। ए उठ्नै अल्छी लाग्यो तर म उठ्छु ल म। ए कस्तो मजाको देखेको हेर्नु न। आम्मामा हावा चाहिँ यत्तिको चल्छ अन्त। ए है आम्मामा हावा हेर्नु न। लु गाइज, हामी चाहिँ फेरि पनि रेडी भइसकेको छ। कहाँ जानुको लागि भन्दाखेरि चाहिँ बजार जाने हल्का काम छ हाम्रो चाहिँ गाइज हो। अन्त के काम हो त्यो पनि तपाईँहरूलाई देखाउने छ हो। अनि आजको आउटफिट चाहिँ यही छ गाइज, मेरो चाहिँ सिम्पलवाला है, बेसी झलक झिलिक केही पनि नगरेको, अलिकति मेकअप चाहिँ गरेको भन्ने लास्टमा चाहिँ हो, अलिकति मात्रै हो काम चाहिँ हो। तपाईँहरूलाई के हो त्यो पनि देखाउने छु। अनि गाइज के भन्न आँटेको छु भने चाहिँ मैले बिर्सेको जस्तो भयो, के भन्न आँटेको थिएँ भनेर कि ए अँ बाहिर चाहिँ होइन अलिकति पानी पर्ला जस्तो भइरहेको छ गाइज, जाडो जाडो भइरहेको छ। अघि चाहिँ पुरै डरलाग्दो घाम लागिरहेको थियो होइन, तर मलाई चाहिँ त्यस्तो जाडो नै भएको छैन। त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ टी सर्टमै गएको हो। हप्पप गरम भइरहेको छ। ज्याकेट लैजाउँ कि नलैजाउँ भयो, यादै छैन, लैजाउँ कि नलैजाउँ भयो। जाडो त हुँदैन होला मलाई, किनकि पुरा गरम भइरहेको छ नि त फेरि कि। अन्त फेरि अहिले नि उयो भयो, पुरा हप्प भएको जस्तो भयो। अघि घाम तापेर पनि होला, हुँदैन होला हौ जाडो। म बोक्दिनँ ज्याकेटहरू, घाँडो मात्रै लाग्छ हौ पुरा। हुन त गाडीमै जाने हो कि, तर भए पनि बोक्दिनँ होस्, यत्तिकै जान्छु, किनकि समर आइसक्यो भन्ने लास्टमा चाहिँ। अब निस्केको आमाहरू रेडी भयो कि भएन, नानीलाई पनि रेडी पार्नु हुँदैछ अरे टाइसनले चाहिँ। अनि तल झरेको अब म। भाइ भाइ अब जानुपर्छ त। औ डाइपर के गरेको, जानुपर्छ ए नानु, जाएंगे अभी हम लोग। कहाँ आमालाई पर्खिरहेको छ हामी चाहिँ हो, because आमा चाहिँ मेकअप गर्नुहुँदैछ। के भयो ए अचानक? ए मजा सुतिरहेको मान्छे चाहिँ त्यसो चाहिँ नगर न हौ, अन्त नगर। पापा जाऊ, पापा पापा बोकिदियो नानी। नो भनेको हेर्नु गाइस, के भयो? अम्मै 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 खायो मजाले, खायो मजाले।
के भयो? गर्नुहोस् होला भाइ।
बर्प करो बर्प। नानी चाहिँ नि अघिसम्म चाहिँ ए ए गर्थ्यो कि यहाँभित्र राख्नु बित्तिकै सुतिहाल्छ। हेर्नु न, ऊ सुतिहाल्यो मजाले। हेर्नु न, निस्किनु त निस्क्यो कि हामी, तर पानी पो पर्दैछ त, सिमसिम आउनु थालिसक्यो। ला बजार त घुम्नु नपाउने रहेछ बुझ्दाखेरि हो। छ्या कस्तो सिमसिम पानी पो पर्नु थाल्यो हौ। अब यो त एकछिन बादमा त गटर गटर पर्नु थाल्छ होला नि, प्लिज नपरोस् है, तर पनि पर्छ जस्तो लाग्यो मलाई चाहिँ। ठिक्कै यो गाडी निस्किन आँटेको रहेछ कि हामीले पार्किङ पाइहाल्यो, खुसी लाग्यो, ठिक्कै पाइहाल्यो है। नभए चाहिँ अलिकति एमजी मार्गमै पाउनु त साह्रै छ नि त, अनि धन्न हामीले चाहिँ पाइहाल्यो। आइसकेकोमा आइपुग्यो। कहाँ कहाँ चाहिँ डुलिसक्यो भाइ त है।
घुम्यो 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 भने मात्रै मजाले मान्छ।
अन्त त गाइज अहिले चाहिँ हामी आएको छ साङ्गे आएको दोकानमा।
अलिक मेसी भयो। हाई एभ्रिवान, यी पुरा चाहिँ समर स्टक आउनुहोस् होला।
कति बादमा भेट्यो। ए लास्ट अनि तपाईँले चाहिँ सिधै प्रमोसन गरिहाल्नु भएको, के पो भन्छ होला भनेको त।
लास्ट कति बादमा भेट्यो र। रायनले भिडियो अन गर्ने बित्तिकै हाई एभ्रिवान नभनी समरको पुरा कलेक्सन।
अँ समरको आएको रहेछ गाइज, आउनुहोस् होला हो। हामी नौरनको बादमा अहिले त भेट्दैछ है। अन्त गाइज हामी चाहिँ किन आएको भन्नु यहाँ चाहिँ किन भन्नुहोस् त, भन्दिनँ।
सरप्राइज भन न।
साङ्गे अहिले चाहिँ नि होइन, कहिले चाहिँ नानीको लागि हो, मेरो लागि चाहिँ नि होइन गिफ्ट चाहिँ नि कहिलेदेखिको अर्डर गर्नुभएको रहेछ अनलाइन हो। अन्त त्यो चाहिँ भर्खर मात्रमा आएछ नि त, ढिलो आइदिएछ हो।
ढिलो आइदियो भन न।
अन्त त्यही भएर चाहिँ लिनु आएको।
तर त्यो चाहिँ नि, त्यो चाहिँ एक दुई दिनमै युज हुन्छ, जब नानी अलिक उभिनु थालेपछि नै।
म देखाउँछु नि अहिले तपाईँलाई घरमा गएर देखाउँछु।
सो स्टे ट्युन। तर युजफुल छ, मलाई पनि युज भएको थियो। म चाहिँ युजफुल मात्रै दिने गर्छु नि फेरि गाइस।
हो त। अन्त आमा चाहिँ माथि जानुभएको छ लाल बजार हो, किनकि आमाले चाहिँ त्यहाँ कपडाहरू हेर्नु अरे नि त, अनि त्यही कारणले गर्दाखेरि चाहिँ कपडा हेर्नु जानुभएको छ।
20 के 88
अन्त टाइसन म र नानी चाहिँ यहाँ उँधो आइसकेकोमा झरेको दोकानमा। गाइस यहाँ समर कलेक्सनहरू आएछ, यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ हो।
1846।
अन्त नानी चाहिँ मजाले बसिरहेछ। मलाई कतिको मिस गर्नुभयो?
पुरा मिस गरेँ आज बोलाएको गाइस मैले यहाँ रायललाई।
दिदी त बिजी भइहालेछ पुरा हो, अब त्यस्तै हो नि त है, बिजनेस भनेको त होइन।
फेरि प्रमोसन गरेँ, यी सबै आएको छ गाइस।
खै खै गरिदिइहाल्छु ल, राम्रोसँग देखाइदिइहाल्छु नि त ल। फेरि आइसकेर फेरि कस्तो साह्रो भयो भने प्रमोसन नगरी गयो भने।
देखिए गाइस, मेरो बहिनी होइन, मेरो बहिनीलाई चाहिँ मैले भन्नु पर्दैन, गरिदिइहाल्छ हो।
यस
तर त्यसको मतलब चाहिँ तपाईँको फ्रीमा हुँदैन, अरूहरूलाई चाहिँ फेरि रायलले त फ्रीमा गरेछ भरे है, फ्रीमा।
पैसा पैसा होइन होइन, तपाईँलाई माग्छु नि एकछिन,
मलाई पनि माग्छ है गाइस,
त्यहाँ जिपे गर्नुहोस् न।
अकाउन्ट नम्बर पठाइदिनुहोस् है।
होइन फोन नम्बर छ होइन, गर्दा लु गाइस यहाँ देखाइदिनु नि अन्त के के आएको छ अन्त।
हेर्नुहोस्, एकदम समरको कलेक्सनहरू आएको छ है गाइस। ठुलो साइजकोहरू पनि पुरा आएको छ, प्यान्टहरू हो, यो कटनको सर्टहरू आएको छ।
कस्तो दामी रहेछ है।
यो क्युट क्युट लाउनेहरूलाई हो।
क्युट क्युट मान्छेहरूलाई।
यो पनि ठुलो साइज सर्टहरू चाहिन्छ नि अब, आएको छ, पुरा आएको छ।
हजुर हजुर, अफिस वेयरहरू खालको है, दामी है।
यो खालकेहरू सबै नयाँ आएको हो गाइस हो, प्लिज do visit है। अनि फर्मल प्यान्टको पनि एकदमै भेराइटी आएको छ।
हजुर यहाँ तपाईँले देख्न सक्नुहुन्छ है कलर्सहरू।
अनि ट्र्याक प्यान्टहरू आएको छ। अब चाहिँ खास रायलले चाहिँ यस्तोहरू लगाएर अब बेसिक टपहरू लगाउनु पर्छ, सजिलो हुन्छ नानीहरूसँग हो।
हजुर हजुर दामी रहेछ यहाँ तपाईँले।
सो म रायललाई पैसा दिँदिनँ, यो दिन्छु। रायलले लगाएको देख्यो भने चाहिँ सोच्नु कि
ए मलाई दिएको भनेर। यहीँ स्यान्डलहरू पनि आएको रहेछ, बुट पनि। अब बुट भएको होला हौ, अब हटाइदिनुहोस् भन्ने।
सेलमा थियो भन्दैन, बुट भएको अब, तर सेलमा हालिदिइरहेको छु नि बुट पनि कि।
ए हो सेलमा रहेछ गाइस। खास त्यसरी किन्दो अरे नि, समरको चाहिँ विन्टरमा किन्दो अरे हो।
1500मा है लङ बुटहरू। अन्त यो हिलहरू पनि 1200मा मात्रै छ भन्दै।
विन्टरको चाहिँ समरमा किन्दो अरे। कुन चाहिँ यो हिल्स?
कस्तो राम्रो क्वालिटी छ।
कस्तो दामी रहेछ हौ।
यो म्युजहरू पनि 1000मै छ सबै।
म त हिल्स लाउनु सक्दिनँ नि, नभए लान्थेँ गाइस। कस्तो मजाको रहेछ गाइस। ए Do visit guys भन्दिनँ, सिकाउँदैछ नि मलाई यस्तो भ्लगरलाई सिकाउँदैछ यहाँ त।
Do visit भन्यो। यतिको चाहिँ है, आफ्नो दोकानको आफै प्रमोसन चाहिँ यतिको गर्नुपर्छ।
अन्त त भनिदेऊ न पनि भन्दैछ ब्याकग्राउन्डमा, यस्तो त छ हो।
कटन सर्टहरू ठुल्ठुलो, यस्तो यस्तो वुलन टाइपको त्यो अब यहाँ त अलिकति जाडो भइहाल्छ नि त, पानी पऱ्यो नि, सो त्यो वेदरको लागि
मजाको रहेछ गाइस हो यो। कस्तो मजाको रहेछ यो हो। अन्त यहाँ पनि छ, यिनीहरू पनि होइन कि होइन?
जिन्सको क्रप टपहरू हिजो रायलले लगाएको जस्तो भिडियोमा।
ए यहाँ जिन्सको रहेछ। तपाईँकोबाट किनेको त अन्त मैले बिर्सिनु भयो।
मेरोमै किनेको थियो त्यो क्रपहरू हो। यो जम्परहरू पनि छ समर।
अन्त यहाँबाट मेरो चाहिँ अलिक डार्कमा थियो हो, यहाँ चाहिँ दिदीको लाइटहरूमा रहेछ हो।
यहाँ स्कर्टहरू पनि आएको छ, यस्तो फर्मल स्कर्टहरू।
स्कर्ट लगाएर फेरि नाच्नु पऱ्यो नि त है, फेरि घुम्नु पऱ्यो नि। मजाको रहेछ।
ए रायलले अब 6 मन्थ्सको नानीको नौरनमा लाउँछ अरे गाइस स्कर्टहरू।
त्यही दिन त साडी लाउनु पर्छ होला भनेर नौरन होइन भात खायो यस्तो त छ पि गाइस।
ए भाइ
दुई दुईजना नानीको आमाले के के भन्दैछ यहाँ।
भन्ने यस्तो हुन्छ है म।
ओ बिजी भएर बिचरा हेर्नु कस्तो मजाको रहेछ है।
यस्तो हाफ कोटहरू आएको छ हो, प्यान्टसँग सेटहरू,
कस्तो दामी दामी रहेछ गाइस।
यो टपहरू आएको छ है, दामी दामी एम्ब्रोइड्रीवालाहरू आएको छ, ठुलो साइजको पनि टन्नै छ।
है दामी दामी। सबै छ समरको सबै नै कलेक्सन आएको रहेछ। यस्तो खालको प्यान्टहरू आएको रहेछ गाइस।
यस्तो फर्मल टपहरू पनि आएको छ।
अफिसहरू जाँदा पनि सजिलो नि, कस्तो राम्रो पो देख्छ त।
यो चाहिँ आइरनहरू गरिरहनु पर्दैन।
ए
यिनीहरू चाहिँ मैले सबै अस्ति आफै ब्याङ्कक गएको थिएँ नि, त्यति बेला हालेको।
हजुर ए ल
ए थाहा न क्वालिटी मेड इन कोरिया हो कि हुन्छ।
ए हो त गाइस, हेर्नु त कस्तो मजाको रहेछ क्वालिटीहरू पनि हो। आइरनहरू गरिबस्नु पनि पर्दैन अरे, कस्तो हल्कामा रहेछ हौ हेर्नु त।
हो त।
विन्टरमा त यस्तो दामी हुन्छ नि। ए विन्टर है समरमा ला उल्टा उल्टा बोल्छ आइसँगले मलाई खेद्छ होला।
नानी भए चाहिँ यस्तो हुन्छ गाइस, बिर्सिन्छ है, पुरा बिर्सिन्छ त।
दिमागमा नि केही रहँदैन रहेछ हौ। पुरा कुरा बिर्सिँदो रहेछ हो त।
चाबी कहाँ राखेँ म त खोज्दा खोज्दा हुन्छु।
म त कोही बेला मेरो बुढाको भनेर कन्फ्युज भइदिन्छु बाटोमा त।
बुढाको हुँदैन होला ल, के भन्दैछ भाइ हेर्नुहोस् त तपाईँलाई, बुढाको हो कन्फ्युज, त्यति साह्रो चाहिँ हुँदैन ल।
अघि एमजीमा झन् चाहिँ अर्को अर्को केटासँग जाँदो रहेछ मेरो बुढा रहेछ।
रायल र म भेटिन्छ गाइस, यस्तै मात्रै हुन्छ, हाँसेको हाँसेको है।
हाँसेको हाँसेको हो, हाँस्नुपर्छ कस्टमर आयो भने चाहिँ अहिले म कस्तो हाँसेको हुन्छ म।
अब ऊ एक अलिक दिनमा झन् नानीले खाना खाने भएर पुरा फ्रस्ट्रेटेड हुन्छ नि त, खाना खाएन भने पुरा मनहरू दुख्छ नि त होइन। त्यति बेला चाहिँ अब उसलाई हँसाउनु पर्छ, मैले यहीँ बोलाएन।
तपाईँलाई बोलाउँछु नि म, तपाईँलाई पनि बोलाउँछु। गाइज हाम्रो गिफ्ट चाहिँ यहाँ रहेछ है।
यो चाहिँ अस्ति मगाइदिएको गाइस मैले, खास चाहिँ नौरनको पनि टाइममा है, तर ढिलो आयो। अन्त यो चाहिँ
तर बिचरा नरनमा त उहाँहरूले के लिफा पनि हाल्नु भएको थियो गिफ्ट पनि।
अब लास्ट भयो नि त, ढिलो आयो नि त भन्दै
ए घाटा परेछ त है।
घाटा पऱ्यो नि गाइस।
अन्त त
रायललाई चाहिँ यो चाहिँ मैले त्यो फिट गर्नु सजिलो हुने नाइट सुट मगाइदिएको
मैले पुरा भिडियोमा भनेर त मगाएको होइन कि तपाईँले पुरा।
भनेको थिएँ मैले, तिमीलाई अगाडि भनेको थिएँ त यस्तो फिट गर्ने नाइट सुट अस्ति क्या हौ।
ए अँ, म त गाइस यसरी टी सर्ट पुरा साह्रै साह्रै फिट गर्नुपर्छ नि भनेर मगाएर जस्तो लागेको।
ए भने त्यही कारण उसले चाहिँ त्यसरी चाहिँ ग्यास हुन्छ कि, ग्यास हुन्छ हो
हजुर, भत्काउने रहेछ घर लाँदा ओर्दा त लु।
ग्यास हुन्छ भनेर चाहिँ नि टी सर्ट सादा अन्त रायोलाई यस्तो चेन खोलेर मेरो आई पनि आउनु भएछ ठिकै हो।
हजुर, अँ हेलो, ठिकै हुनुहुन्छ?
Congratulations.
Thank you. हजुर,
उसले त क्या हुर्काइदिन्छ नि, मेरो चाहिँ अँ
मलाई याद छ त अन्त के सबै है उहाँले गरिदिनु भएको त अन्त हस्पिटलमा है।
चलो भरे भिडियो बनाउँछ गाइस उसले फेसबुकको लागि पनि।
कस्तो रहेछ म तपाईँहरूलाई भन्छु ल। अनि तपाईँहरू अब नानी होइन, तपाईँहरूको पनि हुनु आँटेको छ या फिर भइसकेको छ भने चाहिँ तपाईँहरूलाई भन्छु नि कस्तो रहेछ भनेर प्रडक्ट।
ए ल सामान हाल्नु ल तपाईँले।
अनेस्ट रिभ्यू दिन्छु भने आफैले किनेको जस्तै। ल thank you so much.
ल
सबै खोलेर देखाउनु नि अहिले नै।
होइन हौ त्यो राख न अब।
ए यहाँ हेर्नु न ल, बर्बादै भयो धन्न प्लास्टिक।
अब तिम्रो कफी देऊ ल अब डाइसनलाई।
ल बरु सेयर गर्छु कि तपाईँको त बर्बाद भएन नि, फेरि गिफ्ट लानुहुन्छ होला उतै फर्केर। तिमीले यत्रो नोक्सान
म अहिले भरे अनि तिम्रो अकाउन्टमा भन्दै थियो नि, मेरो अकाउन्टमा अहिले जिपे पठाइदिन्छु यहाँ लस भएको
नोक्सान जतिको थियो त्योभन्दा पनि डबल नोक्सान भयो भनेर त है बरु है फर्काइमा आयो भने छैन त। ल तर उयो भएन होला है कि भयो?
झोलाहरू रहेछ नि धन्न।
भयो। भिडियो काट्नु कन्टेन्टहरू गाइस हेर्नु त, अर्काको यो लुगामा घोप्टिरहेछ उसको कन्टेन्टहरू गाइस हेर्नु न।
हेरौँ न, कन्टेन्ट हो कि।
यस्तो हुन्छ युट्युबरहरू चाहिँ।
ल हेर्नु न
बुढीहरू आज ला हेर्नु न भन्दै छेउमा आएको
गाइज, सब होइन म सबै कुरा सेयर गर्छु नि त कि अन्त।
कस्तो छ कि
ल ऊ हेर्नु त आइसाङ्गेको, प्लिज तपाईँहरू आएर प्लिज यसको ए के भन्छ, यसको के भन्छ यो भरपाई गरिदिनुहोस् होला।
त्यो चाहिँ नि प्रडक्ट निकाल ल भरपाई गर्नु
आइसाङ्गेकोबाट पुरा किनेर।
भने लुगाहरू चाहिँ थिएन है।
लुगा त प्लास्टिक रहेछ।
त्यही त भनेको त। खै म पुसिदिउँ,
ए क्यारी यो अझै एकखेप सफालेर नि निचारेर हो कि
म पुसिदिउँ आइसाङ्गे।
हो गाइस हेर्नु मलाई राईले काम बढाइदिएको, हामी दुईजना चाहिँ त्यही त्यस्तो बिर्सिने हो।
अन्त त क्लम्जी के भएको होला गिफ्ट हेर्ने चक्करमा त बङ्ग पो भएछ हौ।
भइरहेको नि ठुलो भइहाल्छ।
2-3 मन्थ्स है, 2 मन्थ्स।
होइन, 2 मन्थ्स पुग्न आँट्यो अब यो 11 मन्थ।
मैले फेरि बिर्सेछु यहाँ च्यारा है कफी राई याद आयो तिमीलाई?
त्यही त। अँ तपाईँको त्यस्तो छ त अन्त, हामी नानीको आमा हो नि त, हामीलाई अलिकति भए पनि उयो हुन्छ, कन्सिडर हुन्छ हामी।
भुइँमा झर्ने
ल ल अब ए यस्तो त हाम्रो घरमा पनि छ त, ल्याइदिन्छु।
अझै बनाइरहेको हेर्नु न भिडियो।
हाम्रो घरमा छ त यो, त्यसले लडिरहेको छ कि ल्याइदिन्छु। ल यसको नाप कति हो
ल नाप अन्दाज गर न, बस्नु न।
यहाँ हुन्छ गाइस? अम्बो है यस्तो बर्बादै हुन्छ नि त यो। गाइज आइसाङ्गेले लान्छ होला कि, म अलि हेरिहाल्छु नि, लुगा सफा गर्नुहुँदैछ। ए यस्तो रहेछ,
कि अनबक्सिङ निकाल्दैछु।
यहीँ गरिदिएको नि अन्त। ए हुन्छ।
ठुलो हुँदैन कि है? कति नराम्रो मगाइदिएको थिएँ कि।
ए कस्तो राम्रो रहेछ है, कलर पनि कस्तो मिठो रहेछ
ल अनबक्सिङ गर्नु थालेस् लाटीले साँच्ची नै बान्ने रहेछ नि त, बान्ने रहेछ।
है। यो कम्मरमा त हुन्छ साँच्चीमै, तर यो बान्ने खालको हो नि त। ए यस्तो खालको रहेछ नि त। माथिको त घरमै देखाउँछु न तपाईँहरूलाई, फेरि तपाईँहरूले एन्डसम्म भिडियो हेर्नु हुँदैन होला कि
यो निकाल्नु पर्ने हो
अगाडि त्यस्तो भनेर है दिमाग लगाइदिएको अरे नि। हेर्नु न गाइस, सबै हटाउनु पऱ्यो, सबै ब्यागमा लागेको छ नि त। साङ्गे सबको चाहिँ बर्बादै भएछ यहाँ झोला चाहिँ। हो अन्त मैले भनेको नि
अबदेखि चाहिँ म उसलाई कफी कहिल्यै सोध्दिनँ गाइस। तिम्रो हामीले तिम्रो होइन टाइसनको
ल तपाईँ र मेरो गल्ती होइन, ए उसको गल्ती, उसको अझै त्यो कफी मिठो थिएन पो अरे हौ, अन्त मेरो कफी खाँदैछ यहाँ।
के भनिहालेको छु मैले हो, त्यो ट्याग गरिदिउ न मेरो प्रमोसनलाई आएको छ नि।
बुबु चुरायो नि के चाहिँ यसलाई पढ्नु थिएन त। धन्यवाद, फेरि कहिले आउनु भन्नुहोस् है।
ल अब एकैचोटि अर्को साल आउला।
गएको ल, बाई बाई।
छिटो छिटो।
हुन्छ बाई बाई। तपाईँ पनि आउनु न क्लिन भएको बेलामा, तपाईँ र नानी।
अबदेखि म कफी चाहिँ किनिदिँदिनँ गाइस यिनीहरूलाई, चिया मात्रै किन्नु।
कफी सब पोख्यो नि त यहाँ तल, अन्त साफ गर्दा के गर्दा बिचरा आइसकेको कामै पऱ्यो।
बिचारा।
गफ गर्नु पाइनँ म।
अन्त त उसले चाहिँ त्यहाँ राखेछ नि त कफी कि।
कसरी पोखायो? होइन होइन, हाम्रै गल्ती थियो, राखेको मात्रै कि हामीले चाहिँ त्यो कार्टुन त्यहाँ राख्नु होइन घोप्टेर।
ल जाउँ अब।
बोजू नाति सेम छ है, आन्टी जस्तै छ है।
आइसकेको एकपल्ट फेरि एड्रेस पनि भनिदिनुहोस् नि अन्त। छिटो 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 लाग्यो।
बिर्सेछ मैले त कफी घोप्टेर त एड्रेस पनि।
अबदेखि हामीलाई कफी पनि दिनु हुँदैन।
एकछिन एकछिन गाइस, एकछिन है।
राम्रै देखिरहेको छ ल।
So do visit our shop which is in Gangtok Supermarket, shop number 22, second floor मा छ है, not in Lal Market because मान्छेहरू चाहिँ they
ओ गरेर
confuse.
often get confused रहेछ नि त with Lal Market होइन, तर it's in supermarket, Danjong हलको ठिक अपोजिटमा छ है। Guys do visit our shop. Discount चाहिँ रायलले भन्यो भने चाहिँ दिँदिनँ भने
नम्बर पनि भनिदिनुहोस् न।
नम्बर ए म त कति भयो नम्बर त?
सप नम्बर 22।
सब नम्बर 20।
22 है।
के अरे भाइलाई याद भइसक्यो।
मै कति कन्फ्युज हुन्छ, म चाहिँ पुरा कन्फ्युज हुन्छु नि त। के मन पर्यो? ए के हेर्छ त, कसलाई लानु आँट्यो?
किनिदिन्छु मलाई भन न।
हेलो गाइज, अब चाहिँ हामी खाजा खाएको यता हो। टाइसनले चाहिँ खाइसक्यो, प्लेट सनक्क भयो हो। अन्त आमाको चाहिँ मोमो हो, अन्त हाम्रो चाहिँ यहाँ चाउमिन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, आमाको लागि यहाँ अलग्गै छुट्याइदिएको हो। टाइसन चाहिँ यहाँ बोबा टी खाने अरे भनेर चाहिँ ऊ पर्खिरहेको छ हो। अन्त अब चाहिँ गाइज हामी फर्किन आँटेको। गाइज उसको चाहिँ बोबा टी आयो, उसको चाहिँ फेभरेट हो नि त फेरि हो।
यो चाहिँ मेरो फेभरेट हो नि, यो चाहिँ ब्लुबेरी, ब्लुबेरी माछा,
ब्लुबेरी खाइदेऊ, अब खाइदेऊ मजाले ल।
ब्लुबेरी हेरेर नि।
सो गाइज भर्खर मात्रमा चाहिँ हामी घर पनि आइपुगिसक्यो। अन्त लुगा पनि छिटो छिटो फेरिहाल्यो। अन्त किनकि नानीलाई चाहिँ यहाँ छिटो छिटो नुहाइधुवाइ गर्नुपर्ने छ हो, अनि सेकथाप पनि गर्नुपर्ने छ नि त। अघि दिउँसो नै गरौँ भनेर सोचेको थियो, फेरि अचानक बजार जाने काम पनि पऱ्यो है, तपाईँहरूले देखिहाल्नुभयो। हाम्रो पनि काम पऱ्यो, प्लस आमाको पनि ऊ कुर्ता पुरा भिजाइरहनु भएको रहेछ हो, कुर्ता पनि किन्नुभयो। लु गाइज फाइनली आमाले चाहिँ यहाँ कुर्ता किनिसक्नु भएको छ हो। अन्त अस्ति नै गिफ्ट दिन्छु भनेको थिएँ नि, त्यो चाहिँ आमाले सिलगढीमा चप्पा चप्पा है खोज्दा पनि पाएन, लास्टमा चाहिँ गान्तोकमा पाउनु भने लास्टमा चाहिँ कट सेट र कुर्तामा कन्फ्युज हुनुहुन्थ्यो, अन्त कुर्तै किन्नु भएछ दुई सेट।
चप्पा चप्पा गान्तोकमा
मन पऱ्यो तपाईँलाई? आमाले छान्नु भएको?
मन पऱ्यो किनेको।
हजुर दामी लाग्यो। ल अँ
कहाँ पे लग जाओ बेडी।
काम पे लग जाओ। नानीलाई यहाँ राख्नु पऱ्यो नि।
अब चाहिँ भाइको नुहाइधुवाइ र बुलु बुलु र सेकथाप है,
बुलु बुलु र सेक
सेकथाप बुलु बुलु है भाइ।
रेडी गर्नु पऱ्यो नि।
अन्त गाइस आज चाहिँ मैले यो वाला मगाएको छु डाइपर भाइको लागि कि, यो प्याम्पर प्रिमियम रहेछ हो।
प्याम्पर्स यो पुरा कमेन्ट सेक्सनमा आएको थियो नि त प्याम्पर्स लगाइदिनु भनेर कि, त्यही भएर चाहिँ हामीले प्याम्पर्सवाला मगाएको।
फर्स्टमा टेपवाला चाहिँ मैले लगाएको थिएँ फर्स्टमा के स्टार्टिङ यो
हामीले डाइपर पनि ट्राई गऱ्यो, हगिस पनि ट्राई गऱ्यो, लास्टमा चाहिँ प्याम्पर्समा पुग्यो।
डाइपर हगिस के भन्छ म्यानी पोको प्यान्ट हो।
ए म्याम डाइपर
यो हगिसहरू नि चाहिँ कस्तो लाग्यो भने चाहिँ अब थाम्नु चाहिँ राम्रो थाम्दो रहेछ गाइस यो म्यानी पोको प्यान्ट्स, तर के हुँदो रहेछ भने चाहिँ नि याद छैन तिमीलाई, छाप छाप बस्दो रहेछ हौ।
के हुँदो रहेछ याद छैन मलाई। के भयो के भयो?
के भयो भाइलाई? अच्छा कसलाई
कहिले बजारमा घुमेँ आम्बो बजारमा गाइस ऊ घुम्दा नि यस्तो साइलेन्ट हुन्छ होइन, यस्तो सन्तोकी हुन्छ होइन, घरमा आउनु बित्तिकै ए गरिहाल्छ होइन। घुम्दाखेरि चाहिँ साँच्चै उसले घुम्दा चाहिँ अहिलेसम्म चाहिँ हामीलाई दुःख दिएको छैन है हो। त्यही कारण उसँग जानु सजिलो भइरहेको छ हामीलाई हो। तर घरमा आउनु बित्तिकै फेरि ए गरिहाल्छ नि त फेरि हो।
हिकी हिकी गरेको भाइ हो। लु जाडो भएको छिटो छिटो नुहाइदिइहाल्नुहोस्।
कस्तो लाग्यो? खोलो जल्दी खोलो, आइसाङ्गेले के ल्याइदिनु भयो रायनको लागि, हेरौँ है अनबक्सिङ भिडियो। ल
अरू एक बक्सा
आम्मामा अझै रहेछ त। ल मजाले प्याक भएर आएको रहेछ त है। ल है यो चाहिँ गाइस आइसाङ्गेले चाहिँ अनलाइन मगाउनु भएको नि त, अन्त अस्तिदेखिको आएकै थिएन हो। नौरनमा खास नौरनको लागि मगाइदिनु भएको थियो, तर आएकै थिएन। त्यही भएर चाहिँ यहाँनिर त आज टक्कै है हामी रिसिभ गर्नु गयो। अस्ति नै आयो त भन्नुहुन्थ्यो दोकानमा त, तर अब के भन्छ हामी चाहिँ आज मात्रै भ्याएर लिनु गएको नि त। अन्त अब चाहिँ हेरौँ है। ए ए ए ए के हो
के हो यो, के हो के हो?
यो, के हो के हो यो माया बुझ्नै गाह्रो हुन्छ। रातिको 9:30मा अनबक्सिङ गाइस, रातिको 9:30मा।
निस्क्यो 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 निस्क्यो।
अनि यो चाहिँ गाइस के हो भनेर चाहिँ आइसाङ्गेले चाहिँ पहिला नै मलाई भन्नुभएको थियो यो चाहिँ। तर एकछिन चाहिँ कसरी वर्क हुन्छ यो, तिमीले बुझ्यौ होइन के हो यो, के बुझेनौ?
यता सिस्टम, यो सिस्टम ह्याङ गरिदिने वाला हो क्या।
अँ सिस्टम पुरा ह्याङ गरिदियो। ओइ बिस्तारै नानी सुतिरहेछ।
ओके ओके ओके,
ल ओइ ल नानी यहाँ सुतिरहेछ।
यो चाहिँ यता हाल्ने हो।
अँ
के हो यस्तो?
यो नुहाउने हो नि त नानी, कस्तो सजिलो हुन्छ अरे अलिकति ठुलो भएर।
यो चाहिँ कसरी नआउने?
तर जब ऊ अलिकति उभिनु होइन, अलिअलि उभिनु थाल्छ नि त्यस्तो होला हौ, हेर्नुपर्छ हौ म्यानुअल के के लेखेको छ।
ओके, यहाँनिर रहेछ नि त म्यानुअल, अलिकति हेर्नुपर्ने रहेछ नि त।
बुझ्यौ होला नि के हो।
बुझेँ नि। ए यति त
अलिकति बढ्छ जस्तो लाग्यो हाइट, कि यत्रो हो?
हाइट यत्रो रहेछ, यत्रो ठिकै हो नि।
अँ ए अँ यत्रोसम्म नै होला नि त है। त्यहाँदेखि टक्कै यहाँभित्र हाल्यो हो नानीलाई, त्यहाँदेखिको चाहिँ
How to open this हो अन्त नानीले चाहिँ कसरी भित्र हाल्ने?
यो हेर्नुपर्छ, युट्युबमा पनि पाइहाल्छ नि।
ए यस्तो रहेछ, यता थिच्ने रहेछ नि।
ए अँ एकछिन रहेछ, मजाको रहेछ र युजफुल रहेछ गाइस।
ए टक्कै लक हुने क्या,
साइङ गाईले भन्नुहुन्थ्यो नि युजफुलै पठाइदिन्छु भनेर हो।
उभिएर नहुने है। राम्रो सजिलो रहेछ।
अलिकति ठुलो भएपछि चाहिँ त्यहाँदेखिको चाहिँ यो यसले मजा ग्र्याब गरिहाल्छ नि त नानीको बडी।
यो चिज चाहिँ के हो फेरि?
त्यो त्यहाँ राख्नु, खुट्टामा राख्दै मुनि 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 खुट्टापट्टि, अब नानीको खुट्टा दुख्दैन क्या भन्त,
ए खुट्टामा राख्ने म्याट्रेस। ए ओके ओके ओके,
बुझ्यौ? त्यो वाला रहेछ नि त।
के हो?
टाल्छ, टालिनेवाला रहेछ है।
के हेर्छ नि?
अँ, त्यो निकाल्यो नि, टाल्नुपर्छ, ट्याप्पै टालिने रहेछ नि त।
आम्मा।
त्यो पछि गर्दा हुन्छ हौ।
होइन, अहिले गर्नु न, सबै देखाउनु पऱ्यो नि गाइजहरूलाई नि।
त्यस्तो पो रहेछ है गाइस, तपाईँहरू सबै देखाउने अरे। ल, अँ, त्यहाँ टक्कै राख्यो नानीले टक्कै है।
ए, भाँच्दैन होला।
तिमी नै नुहाउ न बरु।
ए, भाँच्दैन होला।
नानीले नुहाउँदा हुन्छ। उसलाई मैले कति मनदेखिको रहेछ कि टाइसन रहेछ अरे। यो त चाइनिजमा लेखिरहेको छ। अब नेटमा हेर्नुपर्छ हौ। छान्छुन, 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 छान्छुन। आयो, यो चाहिँ अब हामीले नेटमा हेर्नुपर्छ गाइज, कति महिनादेखिको चाहिँ यो युज गर्नु सक्छ भनेर है।
यो चाहिँ हल्का त्यो नानीले के।
प्या प्या बजाउँदै, नानीलाई प्या प्या बजाउँदै भुलाउँदै। ल, मेरो पनि हेरौँ न, यो पक्र त, म पनि गर्छु। यहाँ।
ल।
निन्द्रामै छु आफै चाहिँ हो, राख त त्यो क्यामेरा चाहिँ यस्तै लान्छ।
लु, प्यापु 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 प्यापु, यो रहेछ नि खास चिज।
लु गाइज, अब मेरो चाहिँ के छ भनेर चाहिँ तपाईँले कलरहरू त देखिहाल्नुभयो हो। फेरि हेर्छु ल, मैले पनि राम्ररी हेरेको त छुइनँ नि त, हुन्छ कि हुँदैन तर। एकछिन है। ओ वाउ, ए यहाँबाट चाहिँ फिटिङ गराउनु पऱ्यो नि त है, कि कहाँबाट हौ?
त्यहाँ होला चेन त त्यही छ।
ए यहीँबाट। ए गाइज, टक्कै चेन खोल्यो, अन्त फिटिङ गरायो हो। ए कस्तो दामी नि।
फिट हुन्छ होला तिमीलाई।
नापौँ।
नाप न हेर।
एकछिन क्यामेरा। कस्तो देख्यो गाइस, तपाईँहरूलाई मन पर्यो? अन्त यो लेन्थ चाहिँ नि होइन, अलिक घटाउनु पर्ने रहेछ है।
लेन्थ चाहिँ अलिक घटाउनु पर्ने रहेछ। साइडहरूको ठिकै छ, त्यस्तो लुज छैन।
पुरा उयो भयो मलाई। अँ, ठिकै भयो त।
ए, ठिकै रहेछ।
हल्का खालको क्या, अब यो लुज खालको। अलिकति यो चाहिँ लेन्थ चाहिँ घटाउनु पर्ने रहेछ हो। ए यहाँबाट चाहिँ सट्टै खोले मिल्थ्यो नानीलाई हो। कस्तो मजाको नि कलर, मिठो रहेछ है।
मिठो रहेछ कलर।
Thank you so much आइसाङ्गे for the gifts है। बिचरा रायनलाई मात्रै होइन, मलाई पनि सम्झेर दिनुभयो, प्लस यो पनि दिनुभयो। यो पनि लगाऊँ।
हेरौँ न यो
ट्राई गर्छु ल, ट्राई गरेको छुइनँ नि त मैले, ट्राई गर्छु। क्यामेरा हटाऊ।
लु, यो ट्राई गर्नु, कस्तो मजाको रहेछ, टक्कै फिट भयो होला हो।
मजाको फिटिङ भयो है। मेरो त मिडियम थियो है, मिडियम थियो जस्तो लाग्यो। आइसाङ्गेले। कस्तो लाग्यो गाइस तपाईँहरूलाई? मलाई कम्फर्टेबल भयो।
लार्ज हो, लार्ज यो साइज।
लार्ज हो यो?
कम्फर्टेबल रहेछ।
कहाँ लेखेको छ?
अघि मैले देखेको थिएँ नि त।
ए गाइस, लार्ज रहेछ है। यस्तो खालको तपाईँहरूलाई ट्र्याक चाहियो भने चाहिँ अहिले आएको रहेछ आइसाङ्गेकोमा है। यता आइसाङ्गे सपमा है, 22मा चाहिँ तपाईँ जानु सक्नुहुन्छ। सुपर मार्केटमै, लाल बजार र सुपर मार्केटमा पुरा कन्फ्युज हुनुहुँदो रहेछ नि त प्रायः जस्तो, आइसाङ्गेले पनि भन्नुहुन्थ्यो नि त। अन्त सुपर मार्केटमा हो, 22 नम्बर हो आइसाङ्गे सप। ए मैले चाहिँ आइसाङ्गे भनेको, फेरि साङ्गे सप हो। ए मजा भयो।
मजाको रहेछ, दामी।
ल ल ल ल लु गाइज, अब चाहिँ 10 पनि बज्न आइसक्यो। म भ्लग यता एन्ड गर्छु। आजको भ्लग पनि कस्तो के लाग्यो तपाईँलाई है, कमेन्टमा भन्नुहोस् होला है। बल्ल बल्ल आमाले पनि है यता कुर्ताहरू चाहिँ पाउनुभयो होइन। अस्ति मैले के सिलगढीमा किनिदिन्छु किनिदिन्छु भन्थेँ नि, तर चप्पा चप्पा छान्दाखेरि पनि आमालाई त्यस्तो मन परेन रहेछ। त्यही भएर चाहिँ यहाँ गान्तोकमा नै फाइनली पायो हो। अनि दुइटा जस्तो किन्नुभयो आमाले चाहिँ। अन्त हामी पनि यता आइसाङ्गेकोमा गएको थियो है, किनकि आइसाङ्गेले चाहिँ हामीलाई चाहिँ गिफ्ट राखिदिनु भएको थियो नि त, त्यही रिसिभ गर्नुको लागि हो। अनि त्यही थियो। अन्त आजको भ्लग पनि तपाईँहरूलाई कस्तो के लाग्यो कमेन्टमा भन्नुहोस् ल। नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। Bye bye.